राजसंस्था पुनर्स्थापनाको माग पूरा नभएसम्म सडक आन्दोलनलाई निरन्तरता दिने मुडमा रहेका राजावादी शक्तिहरूलाई गणतन्त्रवादी दलहरूले भने दबाउने प्रयास गरिरहेका छन्। सोमबार राजदरबार हत्याकाण्ड भएको दिनको सम्झनामा काठमाडौँको कमलादीमा हिमानी ट्रस्टले दीप प्रज्वलनको कार्यक्रम आयोजना गरेको थियो। दीप प्रज्वलन कार्यक्रममा पूर्व युवराजी हिमानी शाह, पूर्व नवयुवराज हृदयेन्द्र शाहको उपस्थिति रहेको हुँदा बाक्लो भिड जम्मा भएको थियो। नजिकै प्रज्ञा प्रतिष्ठानमा नेकपा माओवादी केन्द्र निकट भातृ संगठन यङ कम्युनिस्ट लिग वाइसिएलको तेस्रो राष्ट्रिय सम्मेलन चलिरहेको थियो। यता दीप प्रज्वलनमा राजावादीहरूको भिड र प्रज्ञा भवनबाट वाइसिएलका नेता कार्यकर्ताहरू बाहिर निस्किँदै गर्दा वाइसिएल र राजावादीहरूबीच झडपको अवस्था निम्तिएको थियो। वाइसिएलका कार्यकर्ताहरूले राजसंस्थाको विरुद्धमा चर्को नाराबाजी लगाएका थिए। त्यसपछि राजावादीहरू पनि आक्रोशित बनेका थिए। पछि प्रहरीले माहौल शान्त पार्न प्रयास गरेको थियो। वाइसिएलले राजावादीहरूको कार्यक्रममा घुसेर राजसंस्था विरुद्ध नाराबाजी लगाएको भन्दै मंगलबार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले वाइसिएल र माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहाललाई जवाफ फर्काउँदै हिजोकै माओवादी युद्धकालमा जस्तो तर्साउन सकिन्छ भनेर नसोच्न आग्रह गरेका छन्। अध्यक्ष लिङ्देनले माओवादी अध्यक्ष दाहाललाई भ्रमजाल मुक्त भएर सुध्रिन समेत आग्रह गरेका छन्।
त्यो वाइसिएल भाइहरूलाई चाहिँ नि मैले भन्न चाहन्छु, उहाँहरू भ्रममा हुनुहुन्छ, भ्रमबाट मुक्त हुनुपर्छ। 62-63 अगाडिको जनयुद्ध ताकाको, उहाँहरूले जनयुद्ध भन्नुहुन्छ नि, त्यो ताकाको समय अब छैन, समय बितिसकेको छ। त्यो भ्रममा नपर्न म चाहिँ आग्रह गर्छु। त्यो धङधङ्गी उहाँहरूले त्यहाँ व्यक्त गर्नुभयो, त्यसप्रति चाहिँ नि मैले कुनै आक्रोश व्यक्त गर्न मैले उहाँहरूलाई के भन्छु भने र तपाईँ भ्रमबाट मुक्त हुनुहोस् भन्छु। र त्यसमाथि पनि अझ बेसी म प्रचण्डलाई आग्रह गर्न चाहन्छु, यो त्यस बेलाको तपाईँको समय छैन, अहिले जनता जागेको समय छ र तपाईँको भ्रमजालबाट मानिसहरू मुक्त भइसकेको अवस्था छ। त्यस कारणले हिजोकै जस्तो मानिसलाई तर्साएर आफ्नो मुनि राख्न सकिन्छ भन्ने कुराबाट तपाईँ चाहिँ अलग हुनुहोस् र सुध्रिनुहोस् भनेर भन्न चाहन्छु।
त्यसो त आइतबार वाइसिएलको सम्मेलनलाई सम्बोधन गर्दै माओवादी अध्यक्ष पुष्पकमल दाहालले राजावादीहरूले आफूहरूलाई कमजोर सोचेर आइलागेको भन्दै उनीहरू आइलागे भने आफूहरू पनि जाइलाग्न पर्ने भन्दै तयार भएर बस्न वाइसिएलका नेता कार्यकर्ताहरूलाई आह्वान गरेका थिए। त्यसैको भोलिपल्ट वाइसिएलका नेता कार्यकर्ताहरू राजावादीसँग भिड्न पुगेका थिए।
राजावादीहरू चाहिँ बडो चाहिँ अब कता कताबाट पैसा ल्याएका छन्, पैसा त उनीहरूले थुपारेकै होलान्। त्यही पैसाको बलमा भाडाका मान्छे ल्याउने, छाडा बनाउने, जाँड खुवाउने, उफार्ने गरेको मैले देखिराखेँ, तपाईँहरूले देखिराख्नु भएको छ। त्यसकारण म के भन्न चाहन्छु भने हामी जाइ लाग्ने चाहिँ होइन, उनीहरूको सभामा उनीहरूको आन्दोलनमा हामीले गएर आक्रमण गर्ने भन्न मैले खोजेको छैन, बुझ्नु होला। तर उनीहरू छाडा भएका छन्, छाडा भएर हामीमाथि आक्रमण गर्ने कोसिस गर्दैछन्। यदि उनीहरू आइलाग्छन् भने त्यसको इँटको जवाब पत्थरले दिने गरी तयारी गर्नै पर्छ।
जेठ 15 देखि सुरु भएको राजावादीहरूको आन्दोलनको बुधबार सातौं दिन भएको छ। उनीहरू कुनै पनि हालतमा हिन्दू राज्य सहितको संवैधानिक राजसंस्था पुनर्स्थापनाको नारामा लागेका छन्। यद्यपि सरकारमा भएका वा सरकार बाहिर रहेका सबै गणतन्त्रवादी दलहरू राजावादी विरुद्ध एकजुट भएर खनिएका छन्। सरकारमा भएका नेपाली काङ्ग्रेस, नेकपा एमाले साथै सत्ता बाहिर रहेको नेकपा माओवादी केन्द्र राजसंस्थाको विषयमा एउटै कित्तामा उभिएका छन्। उनीहरू पूर्व राजा ज्ञानेन्द्र शाह, राजपरिवार र राजावादीहरूको सक्रियतालाई कुनै पनि अवस्थामा स्वीकार्ने पक्षमा देखिँदैनन्। ठूला राजनैतिक दलहरू राजावादीहरूको आन्दोलनलाई निस्तेज पार्ने उद्देश्यमा छन्।